आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, भूमि सुधार नेपालमा सबै राजनीतिक दलहरूको प्रमुख र निकै चर्चित मुद्दा बन्ने गरेका छन्। ती राजनीतिक दलहरूका घोषणा पत्र होस् अथवा अन्य कुनै प्रयोजनमा राजनीतिक दलहरूले यसलाई व्यापकता दिएको पनि पाइएको छ। तर पछिल्लो समय नेपालमा भूमि सुधारका त्यस्ता धेरै मस्यौदाहरू बनेका छन्, तर त्यो दराजमा थन्किएर बसेको अवस्था छ। भूमि सुधारलाई प्रतीक्षा गर्ने हो भने नेपालको कृषि कहिले पनि उँभो लाग्ने छैन र कृषिको विकास पनि नहुने लगभग निश्चित देखिएको छ। पछिल्लो समय भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा गोपाल दहित भूमि सुधार मन्त्री बनेर आइसकेपछि एउटा निकै महत्त्वपूर्ण निर्णय गरियो, जो कृषि योग्य जग्गा प्लटिङ र बिक्री वितरण गर्न नपाइने भन्ने निर्णय आयो। तर निर्णय भएको एक हप्ता पनि नबित्दै फेरि सर्वोच्च अदालतबाट सो निर्णय कार्यान्वयन नगर्न अर्को अन्तरिम आदेश जारी भएको अवस्था छ। के छ यो सर्वोच्च अदालतको अन्तरिम आदेश र भूमि सुधार व्यवस्था मन्त्रालयको निर्णयसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ भूमि सुधार मन्त्री गोपाल दहितज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गर्छु। आज कार्यक्रममा।
हजुर, नमस्कार।
निकै व्यस्त हुनुहुन्छ आजकल, के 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 गर्दै हुनुहुन्छ अहिले?
भूमि सुधार तथा व्यवस्था मन्त्रालयका केही काम गतिविधिहरू अहिले अगाडि बढाइराखेको अवस्था छ। त्यसको कारणले गर्दाखेरि कार्यव्यस्तता स्वाभाविक कुरो हो। विशेष गरेर मन्त्रालयमा मैले कानुनी सुधारहरू गर्ने र केही एक्सन ओरिएन्टेड कामहरू पनि गर्ने योजना रहेको छ। त्यही अन्तर्गत अहिले मन्त्रालय र जिल्लामा कार्यव्यस्तता रहेको
अवस्था छ। जस्तो तपाईँ भूमि सुधार मन्त्रालयमा मन्त्रीको रूपमा आइसकेपछि तपाईँले एउटा कृषि योग्य जग्गा जुन प्लटिङ गर्न नपाइने, कित्ता काट गरेर त्यसलाई बेचबिखन गर्न नपाइने भन्ने एउटा महत्त्वपूर्ण निर्णय गर्नुभयो, जो कि यो कृषि प्रधान देशको लागि निकै एउटा किसानको लागि चाहिँ एकदमै खुसीको कुरा थियो, राम्रो निर्णय थियो। तर तपाईँको निर्णयको हप्ता दिन नबित्दै त्यो निर्णय कार्यान्वयन नगर्नु भनेर सर्वोच्च अदालतले एउटा फेरि अर्को अन्तरिम आदेश जारी गर्यो। तपाईँको निर्णयले त हावा खायो नि त्यहाँनिर फेरि पल्ट्यो।
सत्य कुरा हो, नेपाल एउटा कृषि प्रधान मुलुक र नेपालीहरूको प्रमुख पेसा, अधिकांश नेपालीहरूको प्रमुख पेसा कृषि पेसा रहेको सर्वविदित रहेको छ। र विगत लामो समयसम्म विगतको इतिहासमा नेपालले कृषि उत्पादनहरू विदेशमा निर्यात गरेको इतिहास छ। त्यसले नेसनल जिडिपीमा पनि ठुलो हिस्सा राख्छ कृषि उत्पादनले। तर पछिल्लो वर्षहरूमा, केही वर्ष भयो, नेपालीले उत्पादन गरेको कृषियोग्य उत्पादकले हामी नेपालीलाई खान पुग्दैन र हामी अरबौँको कृषि उत्पादनहरू आयात गर्नुपर्ने अवस्था भएको छ। ठ्याक्कै उल्टो स्थिति भएको छ। र यो अवस्थामा अर्को एउटा भयावह स्थिति के हो भन्दाखेरि खास गरेर सहरी क्षेत्र र ग्रामीण ठाउँको सडकको नजिक क्षेत्र जहाँ कृषियोग्य जमिनहरू छन् ती ठाउँमा अव्यवस्थित बसोबासहरू अनियन्त्रित रूपमा बढिरहेको अवस्था, जसले गर्दाखेरि कृषियोग्य जमिन पनि खण्डीकृत हुने र व्यवस्थित बसोबास हुन नपाउने, अव्यवस्थित तरिकाले बसोबास हुने, जहाँ चाहिँ यातायातको राम्रो सुविधा नहुने, खानेपानी, बिजुली, त्यहाँ दमकल पुग्न नसक्ने, एम्बुलेन्स पुग्न नसक्ने, यस्तो खालको अव्यवस्थित बसोबासहरू यो अनियन्त्रित तरिकाले कृषियोग्य जमिनलाई खण्डीकरण गरेर प्लटिङ गर्दै बेच्ने जुन प्रवृत्ति हो, यो प्रवृत्ति हाबी भइराखेको अवस्था हो।
जस्तो यसलाई अझ यसो भनौँ न, जग्गा व्यवसाय गर्ने भूमाफियाहरूले कृषि योग्य जग्गालाई चाहिँ निरन्तर आक्रमण गरिरहे।
अब मैले बुझेको के हो भन्दाखेरि कृषियोग्य जमिन सबैको टारोमा पर्यो, सबैले, किनकि नेपालमा खास गरेर समथर ठाउँ अथवा पहाडी ठाउँ जहाँ कृषियोग्य जमिन छ त्यही ठाउँमा अरूलाई आफ्नो व्यवसाय गर्न सहज मान्ने भए। त्यसले गर्दाखेरि ती कृषियोग्य जमिनलाई मुख्य केन्द्र बनाएर आफ्ना विभिन्न प्रयोजनको लागि र पछिल्लो चरणमा हेर्ने हो भने औद्योगिक प्रयोजन भन्दा पनि अनुत्पादनशील प्लटिङ गर्ने र घर घरेरी बेच्ने यो कार्य एकदम जोरतोड रूपमा सहरी केन्द्र र गाउँमा समेत, जस्तै पूर्व पश्चिम राजमार्ग छ त्यसको उत्तर दक्षिणमा धेरै ठाउँमा अनियन्त्रित रूपमा भइसकेपछि अब कृषियोग्य जमिन जोखिममा पर्यो, कृषि उत्पादन जोखिममा पर्यो, जैविक विविधता जोखिममा पर्यो, त्यसै गरेर वातावरण संरक्षण पनि खतरामा पर्यो।
बढ्यो।
यी सबैलाई मैले ध्यानमा राखेर कानुन सम्मत तरिकाले भूमि सम्बन्धी ऐन 2021 लाई टेकेर कृषियोग्य जमिनलाई खण्डीकरण गर्न हुँदैन। खण्डीकरण फेरि यस मानेमा गर्न हुँदैन कि घर घरेरी बनाउने, प्लटिङ गर्ने उद्देश्यले मात्रै खण्डीकरण गर्न नपाइने हिसाबले त्यो कार्य रोक्नको लागि हामीले निर्देशन जारी गरेका थियौँ। तर यो कार्य गरिसकेपछि केही पक्ष असन्तुष्ट भएको सत्य हो। तर यसको ठ्याक्कै अर्को पक्ष भनेको किसान, गाउँका किसान, बजारका किसान जसले चाहिँ कृषिमा आधारित आफ्नो पेसा व्यवसाय गरिराखेका छन्, उहाँहरू साह्रै खुसी हुनुहुन्थ्यो। म अहिले यो बिचमा जिल्लामा पुगेर पनि आएँ। जिल्लाका किसानहरूले मलाई ज्ञापन पत्र बधाई दिनुभयो, सम्मान गर्नुभयो, तपाईँले एकदम राम्रो निर्णय गर्नुभयो भनेर मलाई बधाई ज्ञापन र यो निर्णयको जुन गर्नुभएको छ यो निर्णयबाट पछाडि नहट्नुहोस् भनेर मलाई उहाँहरूले अनुरोध गरिराखेको अवस्था।
तर मन्त्रीज्यू, तपाईँले जिल्लामा जाँदा, तपाईँ जिल्लामा गइरहँदा किसानहरूले तपाईँलाई निकै खुसी भएर ज्ञापन पत्र बुझाइरहँदा, तपाईँ जिल्लामै रहिरहँदा चाहिँ यता सर्वोच्च अदालतले अर्को जुन अन्तरिम आदेश जारी गर्यो त्यसमा तपाईँलाई के भन्नु छ अहिले?
हजुर हजुर हो, म त्यहीँ प्रवेश पुग्दै थिएँ, तपाईँ ठ्याक्कै बिचमा राख्नुभयो। मैले यही बिचमा जब किसानहरूले किसानहरूको पक्षमा निर्णय गरेको भनेर उहाँहरू खुसियाली मनाउने, ठ्याक्कै अब काठमाडौँमा चाहिँ सर्वोच्च अदालतले केही व्यवसायीहरूको कुरालाई ध्यानमा राखेर कृषियोग्य जमिनलाई प्लटिङ गर्ने उद्देश्यले खण्डीकरण गर्न नपाउने भन्ने जुन मन्त्रालयको निर्देशन छ त्यसलाई रोक्ने मनसायको आदेशहरू जारी भएको भन्ने कुरा मैले मिडिया मार्फत थाहा पाएको हो। किनकि अहिलेसम्म सम्मानित सर्वोच्च अदालतबाट हाम्रो मन्त्रालयसम्म त्यो आदेश हामीसँग लिखित रूपमा आइपुगेको छैन। त्यो भएको हुनाले मैले मिडिया मार्फत थाहा पाएको हो। यो अवस्था हो। तर हामी अहिले पनि उत्साहित छौँ, किन भन्दाखेरि सम्मानित अदालत पनि जनताको पक्ष र संविधानको पक्षमा निर्णय गर्नेछ र आफ्नो यो जुन प्रारम्भिक केही व्यवसायहरूको, किनकि केही व्यवसायी र समग्र नेपाली भन्ने फरक कुरा हो। समग्र नेपाली भनेको 3 करोड जनताको हो, व्यवसायहरू 4000 होलान्, तर समग्र 3 करोड जनताको हितमा गर्नको लागि यस्ता आदेशहरूमा उहाँहरूले पक्कै पनि पुनर्विचार गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
जस्तो तपाईँले पनि भूमि सुधार मन्त्रालयको ऐन 2021 मा टेकेर कानुनसम्मत ढङ्गले तपाईँले यो निर्णय गर्नुभएको थियो। सर्वोच्च अदालतले के भनेछ भने संविधानको मौलिक हकमा पनि अन्तर्गत चाहिँ नागरिकलाई चाहिँ यो कानुनको अधीनमा रहेर सम्पत्ति जोड्न पाउने, जग्गा जमिन बेचबिखन गर्न पाउने भन्ने किसिमका व्यवस्थाहरू उता पनि रहेछ, त्यसलाई आधार बनाइएको छ।
हो, संविधानमा सम्पत्तिको हक भन्ने कुरा धारा 25 मा छ, तर त्यही संविधानको धारा 36 मा हेर्ने हो भने खाद्य सुरक्षाको हक भन्ने छ, जहाँ हरेक नेपालीले आफूलाई खान पुग्ने गरी खाद्यान्न उत्पादन र खाद्य सुरक्षा गर्न पाउने व्यवस्था गर्न पाउने अधिकारको ग्यारेन्टी गरिएको छ। र त्यही संविधानको धारा 36 को उपधारा 7 ले 3 ले उपधारा 3 ले खाद्य सम्प्रभुताको हक पनि सुरक्षित गरेको छ।
सुनिश्चित गरेको छ।
यो हकलाई हेर्ने हो भने धारा 25 भन्दा यो गरुङ्गो छ, किनकि यो धेरै जनतासँगको अधिकारसँग जोड्दछ र धारा 25 तब कार्यान्वयन हुन सक्छ तब जब यो सुरक्षित हुन सक्छ जब धारा 36 सुरक्षित हुन्छ।
36
धारा 36 सुरक्षा भएन, खान नै पाउने स्थिति भएन भने बासको कुरा सेकेन्ड स्टेपमा जान्छ। किनकि आज मानव 4 घन्टा हामी बस्न पाएनौँ अथवा 12 घन्टा बस्न पाएनौँ, खान पाएनौँ, बस्न पाएनौँ भन्ने जुन विषय होला अथवा एक महिना बस्न पाएनौँ भन्ने जुन प्रश्न होला, तर त्योभन्दा पहिले प्रत्येक मानव 2-2 घन्टा 4-4 घन्टा एक एक दिनमा खानेको कुरा, खाने अधिकार, खाद्य सुरक्षासँग जोडिएको अधिकार आउँछ। यसर्थ सबभन्दा पहिले खाद्य हो, त्यसपछि बाँस कपासका कुरा सेकेन्ड थर्ड अधिकार कुरा घाँस बाँस र कपास आउँछ।
जस्तो घाँस बाँस र कपास भनिन्छ नि होइन,
यसर्थ पहिले त घाँसको कुरा व्यवस्था गर्नु पर्यो। घाँसको कुरा सुरक्षित गर्ने अधिकार संविधानको धारा 36 ले गरेको छ। यस मानेमा संविधानको धारा 25 भन्दा 36 गरुङ्गो र ओजिलो र प्रभावकारी र जनपक्षीय रहेको छ।
जस्तो मन्त्रीज्यू, तपाईँले गर्नुभएको निर्णय एकदमै लोकप्रिय, अझ भनौँ किसानको लागि चाहिँ सबैभन्दा बढी खुसीको कुरो, यहाँले नि त्यो अनुभवहरू विभिन्न जिल्लामा जाँदा गर्नुभयो। तर तपाईँले यो निर्णय गरिरहँदा चाहिँ सिधै जग्गा प्लटिङ चाहिँ गर्न अब पाइँदैन, बेचबिखन गर्न पाइँदैन भन्ने निर्णय गर्नुभयो। त्यसको अन्य अरू केही विकल्पहरू चाहिँ तपाईँले राख्नु भएन नि त्यहाँनिर, त्यसले यसलाई असर गरेको हो कि?
यसको बुझाइ फरक हो। किन भन्दाखेरि जस्तै जग्गा बिक्री वितरण खण्डीकरण के अरे कित्ताकाट पुरै बन्द भयो भनेर हामीले आदेशमा थिएन, निर्देशनमा थिएन। किन भन्दाखेरि जस्तै घर सारको कुरा होला, दाजुभाइमा अंशबन्द होला, अदालतको कुनै मुद्दा फैसला होला, अंशबन्द सम्बन्धी लगायतको फैसला होला, त्यो फैसला कार्यान्वयन गर्ने गराउने क्रममा अथवा दाजुभाइहरूको अंशियार बीचको अंशबन्द बाँडफाँडको विषयमा हामीले यो निर्देशनले रोक छैन।
रोक छैन।
एक। दोस्रो कुरो, छोराछोरी बिरामी पर्ला, आफू बिरामी पर्ला अथवा छोराछोरीलाई पढाउनु पर्ला, त्यो बेलामा ल एक किट्टा यसो बेचेर दुई चार पैसा व्यवस्था गरौँ र औषधि उपचार र शिक्षाको व्यवस्था गरौँ भने त्यो रोकेको थिएन। त्यसै गरेर सामान्यतया एउटा किट्टा समग्रमा बेच्नको लागि कहीँ रोकटोक छैन, यो रोकेको थिएन। यो तर यसलाई अपव्याख्या गरियो।
त्यो चाहिँ अब नितान्त त्यो व्यक्तिगत प्रयोजनको कुरा भयो।
हो, व्यक्तिगत।
तर नेपालमा चाहिँ के भने पछिल्लो समय जग्गामा ठुला ठुला व्यवसायीहरूको अर्बौं खर्बौं लगानी भएको अवस्थाहरू थियो। तपाईँको यो निर्णय आउने बित्तिकै ठुला ठुला भूमाफियाहरू, यो क्षेत्रमा लागेका व्यवसायीहरू चाहिँ निकै आत्तिनु भएको अवस्था थियो। सम्भवतः तपाईँलाई पनि त्यो दबावहरू थेग्नु भएको होला अहिले।
मैले यो क्लियर मैले पार्न नसकेको हुनसक्छ, सञ्चार माध्यम लगायत हाम्रो मन्त्रालय विभागले कार्यालयले स्पष्ट नपार्न सकेको अवस्था पनि हुनसक्छ, किनकि व्यवसायीहरूको व्यावसायिक अधिकारमा यो कुण्ठित हुने गरी यो निर्देशन होइन। कस्तो हो भन्दाखेरि जस्तै नेपाल सरकारको सम्बन्धित निकायबाट स्वीकृति प्राप्त गरी बाटो र ओपन एरिया खुल्ला क्षेत्र नेपाल सरकारको नाउँमा दर्ता गरी राजस्व तिरिसकेका किट्टाकाट गरिसकेका व्यवसायीहरूको व्यावसायिक कारोबारलाई यो आदेशले, यो निर्देशनले रोकेको थिएन। एक। दोस्रो कुरो, कुनै फर्म संस्था जुन यो उद्देश्यबाट दर्ता भइसकेका कम्पनीहरूले किट्टाकाट गरी व्यवसाय किट्टाकाट गरी व्यावसायिक प्रयोजनबाट 50% भन्दा बढी प्लटहरू बिक्री वितरण गरिसकेको अवस्था हो भने त्यो बाँकी किट्टाहरू बेच्नको लागि यो आदेशले रोकेको थिएन। तर नयाँ खालका फेरि पनि कृषियोग्य जमिनलाई खण्डित गर्ने गरी नयाँ प्लटिङ, नयाँ घरेरीहरू बेच्न पाइँदैन भन्ने हिसाबले हामीले कृषियोग्य जमिनको खण्डीकरणलाई रोकेको हो। दोस्रो के हो भन्दाखेरि व्यावसायिक रूपमा ठुल्ठुला यो सहरी क्षेत्र अथवा ग्रामीण क्षेत्रमा प्लटिङ गर्ने र हाउसिङ निर्माण गरेर, हाउसिङ किनकि त्यहाँ त बाटोको कुरा, खानेपानीको कुरा, ढल निकासको कुरा लगायत व्यवस्थित बसोबास व्यवस्थित गरेर घर घरेरी घर बनाएर बिक्री गरिन्छ भने त्यसलाई यो निर्देशनले रोकेको थिएन। रोकेको त के थियो भन्दाखेरि अनियन्त्रित रूपमा हजारौँ किट्टाकाट गर्ने र त्यो किट्टा चाहिँ मूल रूपमा कृषियोग्य जमिन नै खण्डित गर्ने र त्यो वातावरण व्यवस्थित बसोबास र समृद्ध सहर निर्माणको लागि त्यो एउटा बाधक बनिराखेको हुनाले र कृषियोग्य उत्पादन जमिनलाई उत्पादकत्व घटाउने गतिविधि भइराखेको हुनाले त्यसलाई नियन्त्रण व्यवस्थापन गर्नको लागि यो निर्देशन जारी गरिएको थियो। तर कतिपय व्यवसायीहरूको यो गलत बुझाइ भयो।
त्यही त, तपाईँले अब यत्रो अहिले जुन हामीलाई अहिले कृषि संवादमा तपाईँले यो कुरो जुन जानकारी गराउनु भएको छ, यति अन्य विकल्पहरू हुँदा हुँदै पनि यति महत्त्वपूर्ण निर्णय यहाँले गरिरहँदा चाहिँ एक किसिमको व्यवसायहरूको बुझाइ चाहिँ फेरि अर्को भइदियो, जस्ट उल्टो भइदियो कि अब हामीले चाहिँ हाम्रो व्यवसाय ध्वस्त भयो, मन्त्रीजीले यस्तो निर्णय गरिदिनु भयो, हाम्रो व्यवसाय ध्वस्त भयो अब।
हो, अब हो बुझाइ फरक हुन्छ, कतिपयको सकारात्मक तरिकाले गलत बुझाइ हुनसक्छ, कतिपयहरूको चाहिँ बुझेर पनि बुझ बुझाउने प्रवृत्ति हुन्छ, तर त्यो बुझेर बुझ बुझाउने प्रवृत्ति घातक हो, सबभन्दा खतरनाक विषय हो।
हुन त अब हाम्रो नेपालको संविधान अथवा के अरे हाम्रो ऐन कानुनहरू पनि एक अर्कासँग यति बाजिएका छन्, जस्तो अघि नै यहाँले भन्नुभयो एउटा धारामा चाहिँ यो व्यवस्था छ, अर्को धारामा अर्को व्यवस्था छ, अर्को धारामा अर्को व्यवस्था छ। यो ऐनहरू यसरी एक आपसमा बाजिरहँदा चाहिँ काम गर्न चाहिँ कहिले पनि सहजता नहुने देखियो। अब चाहिँ
यो संविधानको कार्यान्वयनमा देखिएका जटिलताहरू हुन्, मैले बुझेको, किनकि संविधानमा धेरै धारा उपधाराहरू छन्। एउटा प्रावधानले अर्को प्रावधान को उद्देश्यहरूमाथि क्रस कटिङ इस्यु भन्छ नि, त्यसलाई क्रस कटिङ गर्ने गर्दछ। त्यो भनेको कार्यान्वयनको क्रममा आउने केही सङ्क्रमणकालीन अवस्था हो। नेपाल पनि सङ्क्रमणकालमा गुज्रिराखेको र संविधान कार्यान्वयनका जटिलताहरू धेरै छन्। प्रदेशका सीमाङ्कनको कुरा, स्थानीय तहका चुनावका कुरादेखि लिएर अरू मानव अधिकारका कुरा कार्यान्वयनदेखि लिएर यो कृषियोग्य जमिनको संरक्षण प्रवर्धनको विषय पनि त्यहीसँग सेरोफेरोमा आउने विषय हो। यसर्थ योलाई छिटोभन्दा छिटो हामी सहज निकासमा पुर्याउँछौँ, किनभने कृषियोग्य जमिन खण्डीकरणबाट रोक्ने भन्ने पक्षमा सबै नेपाली छन्, अथवा यो व्यवसाय जुन यो घर घरेरी बिक्री वितरण गर्ने व्यवसायीहरू पनि यो पक्षमा हुनुहुन्छ। अस्ति भर्खर म कहाँ आउने डेलिगेसन टोली आउनु भएको थियो, यो व्यवसाय गर्ने साथीहरू लगभग यो विज्ञ एउटा व्यवस्थित प्रतिष्ठित व्यवसायका साथीहरू आउनुभएको थियो। उहाँहरूले मसँग आएर आफ्ना गुनासोहरू राख्दाखेरि सुरुको वाक्य भनेको तपाईँले गरेको निर्णय अथवा मन्त्रालयले गरेको यो निर्णय र निर्देशन भनेको नेपाल र नेपालीको पक्षमा छ, कृषियोग्य जमिन खण्डीकरण गर्न हुन्न, यसमा हामी पनि सहमत छौँ भन्ने वाक्यबाट उहाँले सुरु गर्नुभएको थियो। भनेपछि यो आदेशको विरुद्धमा उहाँहरूको मन त छैन, तर अब कतिपय आफ्ना पेसा व्यवसायलाई त्यो स्वार्थसँग गाँसिएर केही अरू थप गतिविधि गर्न चाहन्छन्, त्यसको उपज हो अहिलेको।
जस्तो मन्त्रीजी, अब तपाईँ पनि नेपालको कृषि क्षेत्रलाई अथवा भनौँ आम किसानलाई निकै माया गर्नेमा पर्नुहुन्छ, माया पनि गरिरहनु भएको छ। नेपालको कृषि विशुद्ध रूपमा भूमिसँग जोडिन्छ र नेपालमा भूमि सुधारका मुद्दाहरू चाहिँ लामो समयदेखि विभिन्न राजनीतिक दलले लिएका एजेन्डादेखि लिएर उठेका विषयवस्तुहरू छन्, निकै चुनौतीपूर्ण पनि छ। नेपालमा जबसम्म भूमि सुधार पूर्ण रूपमा चाहिँ बन्दैन, त्यो लागू हुँदैन, तबसम्म नेपालको आर्थिक समृद्धिहरू चाहिँ त्यहाँ असम्भव देखिएका छन्। 2051 साल यता विभिन्न आयोगले दिएका भूमि सुधार सम्बन्धी चाहिँ मस्यौदाहरू चाहिँ भूमि सुधार मन्त्रालयको दराजमा थन्किएर बसेको छ भनिएको छ। तपाईँ मन्त्री भएर आइसकेपछि यसमा तपाईँको पहल कदमी के हुन्छ अब?
एकदम जायज र समसामयिक विषय उठाउनुभयो र मैले चाल्ने कदममध्ये एउटा प्रथम र प्राथमिकता प्राप्त कदम रहेको छ। विगत लामो समयदेखि नेपालको खास गरेर भूमि प्रशासनसँग जोडिएका ऐन कानुनहरू, नियमहरू संशोधन, परिमार्जन र नयाँ मस्यौदा भएका छैनन्। यसर्थ म अब एक महिनाभित्र भूमि ऐन 1, भू उपयोग ऐन 2, त्यसपछि गुठीसँग सम्बन्धित 3, एउटा यो तीनटा कानुनको मस्यौदाहरू म तयार पारेर व्यवस्थापिका संसदमा लाँदैछु। लगभग अन्तिम चरणमा भू उपयोग ऐन भइसकेको छ। अन्तिम चरणमा एक बसाइ गर्यो भने त्यो फाइनल हुन्छ। र यसर्थ मेरो यो मन्त्रीको कार्यकालमा, यो मन्त्रालयमा कार्यकालमा मैले नीतिगत र कानुनी रूपमा ठुलो सुधार ल्याउँछु भन्ने मेरो कमिटमेन्ट हो। र यो सुधार फेरि हिजोको दिनको भूमि सम्बन्धी प्रशासन चाहिँ विशेष गरेर सम्पन्नहरूका लागि, एउटा सम्भ्रान्त परिवारको लागि अथवा धनाढ्यहरूको पक्षमा ऐन कानुन थियो भन्ने बुझाइ छ। तर मेरो प्रयास यो बिचमा प्रयास चाहिँ गरिब र धनी अथवा पहुँच नभएका र भएका सबैलाई ब्यालेन्स गर्दै उहाँहरूको भूमिमाथिको अधिकारको सुरक्षा, जस्तै भूमिमाथिको जस्तै किसानहरूको हकको कुरा होला, त्यसपछि आदिवासी जनजातिहरूको भूमिमाथिको अधिकारका कुरा होला, भूमिहीनका कुराहरूको होला, यस्ता त्यो उहाँहरूको समेत भूमिमाथिको अधिकारको र पहिचानको सुरक्षा गर्दै परम्परागत संस्कृति संरक्षण, इतिहास संरक्षणका विषयलाई पनि भूमि प्रशासनसँग जोड्ने र भोलिका दिनमा सुविधा सम्पन्न र समृद्ध नेपाल बनाउनको लागि भूमिको पनि उपयोगको कुराहरू, जस्तै अहिले भूमिलाई समग्रतामा हेर्ने चलन छ, त मैले यो बिचमा चाहिँ भूमिलाई 15-16 समूहमा समूहकृत गर्ने र त्यो समूहकृत गरेको आधारमा भूमिको म्यापिङ गर्ने, कुन ठाउँमा कुन उद्देश्यले भूमिको प्रयोग गर्न सकिन्छ त्यसको म्यापिङ नेसनल वाइड गर्ने र त्यही आधारमा त्यसैलाई टेकेर भू उपयोग ऐन बनाउने र त्यही ऐन र भू म्याप, ल्यान्ड म्यापको आधारमा अरू व्यवसायहरू, पेसा व्यवसाय गर्न पाउने गरी व्यवस्था अगाडि बढाउनको लागि मैले तयारी गरिराखेको छु।
हस्त मन्त्रीजी, आजको हाम्रो लगभग समय पनि सकिएको छ। यहाँलाई शुभकामना, बधाई पनि। जुन आम किसानको लागि यहाँहरूले जुन अहिले भूमि सुधार मन्त्रालयमा बसेर भूमि ऐन, भू उपयोग ऐनहरू लगायतका जुन संसदमा लाने यहाँहरूको तयारी छ, यसमा यहाँलाई सफलता मिलोस्, शुभकामना। समयको लागि यहाँलाई आज धेरै धेरै धन्यवाद।
कृषि टेलिभिजन र पवन सरलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा किसान र भूमिसँग सम्बन्धित जनताहरूको पक्षमा जुन मैले काम अगाडि बढाइरहेको थिएँ त्यसलाई जनसमक्ष पुर्याउने जुन अवसर दिनुभएको यसको लागि म हार्दिक धन्यवाद र किसान टेलिभिजन फलोस् फुलोस् र समृद्धि प्राप्त गरोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।